गजानन्द भूतगणादि सेवित कपित जम्बू फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पङ्कजम्। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सन्तान हानि, नोक्सान, व्यापार, व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह, दशा, नक्षत्र, कर्ण, भेद, रोग, दोष, विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट र यस कार्यक्रम समाप्त पश्चात सम्बन्धित गुरुको फोन नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा पनि कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनले शुभ अशुभ फलहरू दिन्छ। तपाईँको जीवन पद्धति कस्तो छ, के छ भन्ने कुराको प्रमाणित गर्ने शास्त्र नै ज्योतिषशास्त्र हो। तपाईँको आनी बानी, आदत व्यवहार, तपाईँको रहन सहन, तपाईँको प्रकृतिले दिएका र तपाईँको त्यहाँ जन्मिनुभयो, त्यहाँ जन्मिँदाखेरि तपाईँको वातावरण र तपाईँको परिस्थिति र दिन, दशा, ग्रहले तपाईँलाई कस्तो बनाउँछ भन्ने कुरा हुन्छ। यस्तै तपाईँका राम्रा दिन, दशा, ग्रह भयो भने तपाईँ राम्रो आनी बानी, व्यवहार, आदत र तपाईँको कर्म पनि राम्रै हुन्छ। यदि कर्महरू, दिन, दशा, ग्रहहरू चिनामा नराम्रा योगहरू लिएर आउनुभयो भने तपाईँलाई नराम्रो परिणत, नराम्रो फल र नराम्रो समयको निर्दिष्ट गराइरहेका हुन्छन् ग्रहहरूले। यस्तै विभिन्न समय, तिथि, मिति, बार, नाम, राशिमा जन्मिँदाखेरि विभिन्न योगहरू पनि पर्ने गर्छ चिनामा। यिनै ग्रहहरू हुन्छन्, ग्रहहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिना जन्मिँदाखेरि विभिन्न योगहरू मिलेर बनेको हुन्छ र यिनै योगहरू मिलेर बन्दा तपाईँलाई शुभ र अशुभ फलहरू दिने गर्दछ। यस्तै आकाशमा सूर्य ग्रह छन्। सूर्य भनेका एउटा तारा हुन् र सूर्य ग्रहले अन्य ग्रहहरूलाई चलाइदिन्छन् भनिएको छ। सूर्य भनेको तपाईँको आत्मा हो र चन्द्रमा भनेको मन हो। हामी कुनै ठाउँ यात्रा गर्दा, जाँदा हिँड्दा अथवा हाम्रो गइसकेपछि त्यो ठाउँको सम्झना आउँछ, त्यस कारण छिटो हाम्रो मन पुग्छ। त्यसो भएर आकाशमा चन्द्रमाको गति छिटो हुन्छ, त्यसो भएर चन्द्रमालाई मन मानिन्छ। सूर्य भनेको शरीर हो, आत्मा हो भनिएको छ। अनि यो मङ्गल भनेको रगत नसाहरू हो भनिएको छ। यस्तै बुध भनेको बाणी बोली हो, भाग्यकारक ग्रह हो पनि भनिएको छ। बाणी बोली भनेको मान्छेको बोली वचनहरू र बृहस्पति भनेको विद्या बुद्धि, धन सम्पत्ति र पुत्र सन्तानको कारक ग्रह मानिन्छ। यस्तै शुक्र ग्रह भनेको दया, माया, प्रेम, स्नेह, सौन्दर्य, रूपहरू सम्बन्धी गनिन्छ, सेवा सुविधाहरू सम्बन्धी गनिन्छ। र शनि भनेको दुःख कष्ट हैरानीमा, राहु केतु भनेको छ सर्जरी अपरेसन। त्यसो भएर भगवान भन्नुहुन्छ सूर्य भनेको आत्मा, चन्द्र भनेको मन, मङ्गल भनेको रगत, बुध भनेको बाणी, बृहस्पति भनेको ज्ञान, शुक्र भनेको सेवा सुविधा, शनि भनेको नाभि, राहु भनेको जिब्रो र केतु भनेको श्वास प्रश्वास। त्यसो भएर ब्रह्माण्ड नै तपाईँको शरीर हो भनिएको छ। ब्रह्माण्डलाई हेर्ने भए आफ्नै आफैलाई नै हेर्नुहोस् भनिन्छ। त्यसो भएर यो पृथ्वीमा यी पञ्चतत्त्व मिलेर बनेको छ, अग्नि, वायु, जल, भूमि र पृथ्वी ब्रह्माण्ड। यसरी तपाईँको शरीरमा पनि पञ्चतत्त्व छ र पञ्चतत्त्वको प्रभावले ग्रहको प्रभाव सुनिश्चित पर्छ भनिएको छ। यस्तै हामीले सधैँको समयमा एउटै तिथिमितिमा जन्मेका बच्चाहरूको पनि फरक हुन्छ। किन हुन्छ भन्दाखेरिमा एउटै कम्पनीबाट खोलिएको रिमोट कन्ट्रोलले अन्य टेलिभिजन खोल्न पनि सक्छ, नखोल्न पनि सक्छ। त्यस्तै एकै समयमा जन्मिने बच्चाहरूको पनि वंशानुगत गुण, जन्म दिने मातापिताको र खानपिन र त्यहाँको वातावरण र त्यहाँको संस्कारबाट पनि धेरै प्रभावहरू परिरहेको हुन्छ। त्यसो भएर के हुनुपर्छ त भन्दाखेरि यी सबै कुराहरू मिल्न जानुपर्छ। यी सबै कुराहरू मिल्न गयो भनेपछि राम्रो बन्न जान्छ र केही चिजको कमी भयो भने केही समस्या बनाउँछ। यस्तै तपाईँका चिनाका कुण्डलीमा पनि अब कस्ता ग्रह चलेपछि के परिणत हुन्छ भन्ने कुरा हुन्छ। त्यसै भएर यो सृष्टि चल्छ, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। ब्रह्माण्डमा सूर्य ग्रहलाई पनि सुख छैन, 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ र त्यसैमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छ। त्यसरी हामीले हाम्रो जीवन पद्धतिमा कस्तो छ भने खानाको स्वाद कस्तो हुन्छ भन्ने कुरो डाडु पन्युलाई थाहा हुँदैन, खाने मान्छेलाई जिउरालाई थाहा हुन्छ। जिउरोबाट खाइसकेपछि पेटतिर गइसक्यो भनेपछि के हो थाहा हुँदैन। त्यसो भएर यो स्वाद भनेको के हो, जिउरालाई मात्रै हो। त्यसो भएर हामी यो पृथ्वीमा जन्मिसकेपछि हामीले के के गर्छौँ त कति कति वर्षमा किन त्यस्तो परिणत गराउँछ भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँकै चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू बन्यो भने कति सफल कति असफल, कस्तो विचार कस्तो धारणा, के दिने के नदिने भन्ने कुरा हुन्छ। त्यसो भएर मानिस गरिब घर परिवारमा जन्मदैमा गरिब हुने होइन, विचार सिद्धान्त र कर्म गरिब हुन्छ। त्यसो भएर मानव गरिब होइन। अब आफ्नो कर्म पद्धतिले गरिब बनाउने हो। त्यसो भएर यी भाग्य भन्ने कुराहरू एउटा कर्मका खेल र आफ्नो मिहिनेत र परिश्रमको खेल हो र आफूले कस्तो कर्म गरिएछ र त्यसका कस्ता भोगहरू भोग्नुपर्छ त भन्ने हो। कसैले बाल्य अवस्थामा दुःख कष्ट भोग्छ, वृद्ध अवस्थामा सुखी जीवन बिताउँछ, कसैले यौवन अवस्थामा, कसैले बाल्य अवस्थामा सुख समृद्ध हुन्छ, वृद्ध अवस्थामा दुखी जीवन बिताउँछ। यो प्रकृतिको सृष्टि हो, चल्दै जान्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनामा पनि यिनै योगहरू बनेका हुन्छन्। तपाईँको लग्नमा राहु बस्यो भने मानिसको आचरण व्यवहारहरू सिद्धान्तहरूमा नराम्रो बन्न पनि जान्छ, हातखुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा बस्न दिँदैन, विवाहमा समस्या आउँछ, केटो मान्छे छ भने धेरै श्रीमतीहरू हुन्छन्, केटी मान्छे छ भने धेरै श्रीमानहरू बन्न खोज्छन्। यो सबै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। तपाईँहरूका चिनाका कुण्डलीमा यो योगहरू हुन्छ। तिनी योगहरूले नै जीवन पद्धतिलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। अब तिनीहरूलाई शुभ ग्रहको दृष्टि पऱ्यो भने त्यस्तो वातावरण बन्न जाँदैन भनेको छ। अब कसैको जीवन पद्धतिमा विवाह नै नभएका योगहरू पनि हुन्छन्, किन हुन्छन् त्यस्ता योगहरू भन्ने कुरा पनि हुन्छ। कसैको जीवनमा अरबौँ खरबौँ लगानी गरेर रोड बन्नुपर्ने योग पनि हुन्छ भविष्यमा। अब कसैको अरबौँ खरबौँ धन सम्पत्ति जोड्ने योग पनि हुन्छ चिनाको कुण्डलीमा। कसैलाई यो पृथ्वीमा जन्मेर डिबी चिट्टा लटरी पर्छ, सुखी सम्पन्न बन्न जान्छ, अरबौँ खरबौँका डिबी चिट्टा लटरीहरू पनि पर्न जान्छन्। यो सबै के हुन्छ तपाईँको चिनाको कुण्डलीमा लेखिएर आउनुभएको हुन्छ। अनि देश राष्ट्रले त्यस्तै प्रकारका चिट्टा लटरीहरू खोल्ने त्यस्तै प्रकारको कर्महरू गर्दै जान्छ। त्यस्तै मान्छे राम्रो हुँदैमा हुने होइन, मान्छेका आचरण व्यवहार र ग्रहहरू राम्रा भयो भने असल र खराब भन्ने कुरा छुट्टिन्छ। त्यसो भएर अहिले राम्रो छ भविष्यमा नराम्रो हुन पनि जान्छ र अहिले राम्रो भएको पछि नराम्रो पनि हुन सक्छ। त्यसो भएर बुझ्नुपर्छ र चिन्नुपर्छ र जान्नुपर्छ। यो शास्त्र पढेर मान्छे विद्वान कहिले पनि बन्न सक्दैन भनिएको छ। शास्त्र पढेर मात्र विद्वान होइँदैन, केही व्यवहारित र मान्छे व्यवहारित पनि बन्न सिक्नुपर्छ भनेको छ। पढेर मान्छे मात्रै विद्वान बन्दैन र कर्म गरेर मात्रै पनि बन्दैन। त्यो कर्मको फल र त्यो समय पद्धतिलाई पनि बुझ्नुपर्छ। त्यो बुझिएन भने के हुन्छ, सबै कुराहरू मिलो भने के हुन्छ भन्दाखेरि राम्रो हुन्छ।
अब केही कुराको कमी भयो भने, केही चिज कमी भयो भने के हुन्छ? स्वादिष्ट हुँदैन। त्यस्तै यो जीवनमा पनि के हुन्छ भन्दा हरेक दुःख कष्ट हैरानी पृथ्वीमा जन्मिसकेपछि मानव जीवनले भोग भोग्नै पर्छ। त्यसो भएर ग्रहले मानिसहरूलाई दुःख दिन्छ, किन दिन्छ? अब मानिसहरूको कर्ममा सत्ययुगमा इन्द्र राजाले ग्रहहरूलाई पृथ्वीमा पूजा गर्न नसकेर ब्रह्माण्डबाट पृथ्वीमा पठाइदिए अनि मानिसहरूलाई ग्रहहरू लाग्ने गर्छ। मानिसहरूलाई ग्रहले दुःख कष्ट हैरानी दिन्छ। हामीले यो कुरा बुझ्नुपर्छ कि मानिस विद्वान छ, धेरै पढेको छ, जाने बुझेको छ, उसैका अब 2-3 विवाह हुन्छन्, सन्तानमा समस्या हुन्छ, विभिन्न समय पद्धति अनुसार जग्गा जमिन आर्थिक लेनदेन सम्पत्ति विवाद मुद्दा मामलो जेल नेलको यात्रा पनि हुन्छ। त्यसो भएको कारणले के हुन्छ त भन्दा तपाईँकै चिनाका कुण्डलीमा यी नराम्रा र राम्रा योगहरू बनेको हुन्छ र तपाईहरूले बुझ्नुहुन्न। नबुझेपछि तपाईँमाथि समस्या आउँछ। तपाईँमाथि समस्या आइसकेपछि त्यो समस्याको समाधान विधितिर तपाईँ नित्य निरन्तर लाग्नुपर्छ र समस्या पनि तपाईँले आफै सिर्जना गर्नुहुन्छ र समस्याको समाधानको बाटो पनि तपाईँ आफैले खोज्ने हो। कसैले देखाइदिँदैन, कसैले समस्या समाधान गरिँदैन। कलियुगमा के हुन्छ भन्दाखेरिमा आफ्नो कर्ममा जस्तो जस्तो लेखहरू लेखिएर आइएको छ त्यो त्यो भोग बीचबीचमा भोग्दै जाने हो। त्यसो भएको कारणले के छ भन्दाखेरिमा भाग्य भन्ने कुरो त आफैले बनाउन सिक्नुपर्छ। बनाउन सिकिएन भने के हुन्छ त? गाह्रो हुन्छ। कुनै मान्छे सफल हुन्छ, कुनै मान्छे असफल हुन्छ। कारण किन? कुनै मान्छे नबुझेर पनि असफल हुन्छ। जस्तो कुनै बोट बिरुवा आफै उम्रेर पनि एकदम राम्रो भएको हुन्छ, मलजल नहाले पनि। हो, त्यस्तै कोही मान्छेलाई राम्रो हुन्छ। कोही मान्छेलाई कोही बोट बिरुवा लगाउँदा मल जल हाल्दा पनि राम्रो हुँदैन, फल्ने फुल्ने दिँदैन। किन? यस्तै हामी पृथ्वीमा जन्म्यौँ, हामी पृथ्वीमा कोही बोट बिरुवा लगायो भने कुनै बोट बिरुवालाई मलजल पनि हालिएको छ, थोरै फल्छ, कुनै धेरै फल्छ। त्यसै यी नगदे बालीहरू पनि लगाइएको एउटै गडामा पनि कुनै ठाउँ राम्रो कुनै ठाउँ नराम्रो हुन्छ। त्यस्तै तपाईँहरूबाट जन्मिने सन्तानहरू पनि कुनै राम्रा कुनै नराम्रा बन्न जान्छ। त्यो त के हो त? कर्मको खेल हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै तपाईँहरूका यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू मिलेर बनेको हुन्छ चिनाको कुण्डली। यिनी चिनाका कुण्डलीमा ग्रहहरू हुन्छन्, 9वटा 12वटा कोठामा विभिन्न समयमा ग्रहहरू घुमिरहेका हुन्छन्। यस्तै यी ग्रहहरू वक्री हुन्छन्, मार्गी हुन्छन्, अस्त हुन्छन्। सूर्य ग्रहबाट जति टाढा हुन्छन् त्यति ग्रहहरू वक्री बन्दै जान्छ तपाईँहरूको चिनाको कुण्डली। र सूर्य ग्रहलाई कहिल्यै पनि शुक्र र बुधले छोड्दैनन्। शुक्र र बुध सूर्यको नजिक नजिक नै हिँडिरहेका हुन्छन्। यी लामो समयको अन्तरालमा राशि परिवर्तन गर्दा शनि ग्रहले 30 महिना, बृहस्पतिले 13 महिना, 12 महिना 28 दिनमा राशि परिवर्तन गर्छ। यस्तै मङ्गल ग्रहले 45 दिनमा राशि परिवर्तन गर्छन्, बक्री नचलेमा 30 दिनमा। र यिनै ग्रहहरू हुन्छन्, कहिले अस्त कहिले उदय हुन्छन्, कहिले अगाडि बढ्छन् भने कहिले पछाडि पनि हट्छन्। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा के हुन्छन् त? आकाशमा भएको ग्रहलाई कहिले अगाडि बढ्नुपर्छ भने कहिले पछाडि पनि हट्नुपर्छ। जस्तो कहिले आफू बसेको कोठाबाट पछाडिको कोठामा पनि जानुपर्छ, ऊ अगाडि बढिसक्यो तर पछाडिको कोठामा पनि सर्नुपर्छ चिनाको कुण्डली। यो समय पद्धति अनुसार बन्दै जान्छ हरेक 2-4 वर्ष, 10 वर्ष, 20 वर्षमा। कहिलेकाहीँ यी सबै ग्रहहरू आकाशमा घुम्दै जाँदा एउटै कोठामा पनि भइदिन्छन्। राहु र केतु कहिल्यै पनि भेटघाट हुँदैनन्। अन्य ग्रहहरू समय पद्धति अनुसार एउटै कोठामा पनि बन्न जान्छन्। हो, त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डली हुन्छन्। किन सर्जरी अपरेसन हुन्छ मान्छेको, किन बाइक गाडीबाट एक्सिडेन्ट हुन्छ, हातखुट्टा टुटफुट हुन्छ, किन सन्तान जन्मेपछि खेर जान्छ, किन मानिसलाई मुद्दा मामलो आउँछ, किन बाइक गाडी एक्सिडेन्ट हुन्छ, प्लेन दुर्घटना हुन्छ, किन समय मौसमले बाली नालीमा हानि नोक्सानी पुर्याउँछ, किन आकाशबाट चट्याङ पर्छ, किन देशमा अशान्ति आन्दोलन हुन्छ, के के कारणले मानिसले नराम्रो काम गर्न पुग्छ, किन मानिसले राम्रो काम गर्छ, किन मानिसको ठुलो जनधनको हानि नोक्सानी हुन्छ, यो सबै के हुन्छ त? के कारणले, केले बनाउँछ त? मान्छेले बनाएको त होइन। प्रकृति र तपाईँको चिनामा भएको ग्रह दशाको भोगको भाग्यले बनाइएको हुन्छ। त्यसो भएको कारणले कसैले बाढी पहिरो दैविक आउँछ, भूकम्प आउँछ, आफ्नै घर चेपिएर मृत्यु हुन जान्छ, सामूहिक मृत्यु हुन्छ। सामूहिक मृत्यु के कारणले हुन्छ, किन हुन्छ? तपाईँहरूको सबैको ग्रह मिल्ने त्यस्तै हुन्छ, सामूहिक मृत्यु हुन जान्छ। हो, त्यसो भएको कारणले के हुन्छ, तपाईँका चिनाका कुण्डलीमा दोषहरू हुन्। ती दोषहरू भएपछि के हुन्छ भन्दा अवरोध हुन्छ। हामीले त तपाईँलाई के भन्दैन, एउटा बाटो मार्ग निर्देश, तर तपाईँ यताबाट जानुहोस्, यहाँसम्म पुग्नुहुन्छ, यहाँसम्म त्यो ठाउँ यहाँ छ भनेर देखाइदिने। जस्तो तपाईँको एउटा कुनै म्याप हेर्नु हो भने सम्बन्धित ठाउँमा पुग्नुहुन्छ, त्यस्तै यो ग्रहले पनि तपाईँलाई कहाँसम्म र कहिलेसम्म र केसम्म बनाउने भन्ने कुरा हो कि हो। त्यसो भएको कारणले तपाईँकै चिनाका कुण्डलीमा हरेक युग विधि पद्धति हुन्छ। सन्तान बिरामी भइरहेछ, चोटपटक लागिरहेछ, पढ्न मन गर्दैन, अब गाली गर्नुहुन्छ, स्कुल चेन्ज गर्नुहुन्छ, त्यहाँ राम्रो पढाइ भएन, मेरो छोरो बिग्रियो भन्नुहुन्छ। त्यही स्कुलमा पढेका मान्छे कोही राम्रा छन्, कोही नराम्रा छन्। त्यसो भएको कारणले के हुन्छन् त, सबै तपाईँहरूका चिनाका कुण्डली हुन्छ। यी ग्रहले गराउँछ मानिसलाई, र धन सम्पत्ति अर्काले खाने योग पनि हुन्छ। किन खाइदिन्छ त, किन दिनुहुन्छ त? तपाईँ जन्मिँदैखेरि मैले धन सम्पत्ति कमाएर अर्कोलाई दिम्ला भनेर कमाएको हो र होइन नि। तर त्यस्तो वातावरण कसरी बन्न गयो त, किन बन्न गयो त भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँहरूका चिनामा यी विभिन्न योगहरू हुन्छन्। ती योगहरूले धन सम्पत्ति अर्काले खाने, इज्जतमान प्रतिष्ठामा समस्या आउने भनिएको छ कि उखान भनेको छ, हातले दिएर खुट्टालाई दुःख भन्छ नि। त्यसो भएर अहिले मित्रता गाँसियो, पार्टनरसिपमा कुनै व्यवसाय गरियो, भोलि बिहान वैचारिक द्वन्द्व हुन्छ, तिनै पार्टनरसिप व्यवसायबाट मानिसको जीवन तलमाथि हुन्छ। यो सबै के हो त, ग्रहका योग। अब कुनैले व्यापार व्यवसाय गरिरहनु भएको छ, राम्रो भइरहेछ, कसैको चल्दै चलेको छैन, कसैको मध्यम छ, कसैले छोड्नु परेको छ। त्यसो भएर यो चिनाका कुण्डलीमा तपाईँका विभिन्न योगहरू हुन्छ। कसैको विवाह गरिसक्नुभयो, पति पत्नी सम्बन्ध बिछोड भयो, पति विदेश श्रीमान्ती नेपाल, श्रीमती विदेश आफू नेपाल, बस्न दिएको छैन, टाढा टाढा छ, वैचारिक द्वन्द्व बढिरहेको छ। यो सबै तपाईँहरूको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। त्यसो भएर अब तपाईँको चिनाको कुण्डली अहिलेका मानिसले बनाउन थालेको होइन, यो परापूर्व कालदेखि चलिआएको। सत्ययुगमा ऋषिमुनिहरू पृथ्वीमा बसेर ब्रह्माण्डको अध्ययन गरे। ब्रह्माण्डको अध्ययन गर्दाखेरि यी ताराहरू यस्ता छन्, यस्तो कलरका छन्, यो बार हेर्छ भने यही हो तत्त्वहरू मिलेर बनेको छ भनेर अहिले वैज्ञानिकले भने। कुनै पनि वैज्ञानिकले होइन यो छैन भनेको छैन, त्यसलाई अझ खोज अनुसन्धान गर्दैछन्, अझ नयाँ तथ्य केही निक्लिन्छ कि भनेर। त्यसो भएर के हुन्छ भने विद्या बुद्धिहरू जति पढ्दै गयो विकास हुँदै गएपछि नयाँ नयाँ खोज अनुसन्धान हुन्छ, नयाँ नयाँ प्रकृतिका नयाँ नयाँ विषयवस्तुको उत्पन्न हुन्छ। त्यस्तै हो ब्रह्माण्डमा पनि अध्ययन गर्दै जाँदा नयाँ नयाँ खोज उत्पन्न हुने हो। त्यसै भएर अध्ययन र अनुसन्धान भन्ने कुरो के हुन्छ भन्दा नित्य निरन्तर चलिरहन्छ। त्यसरी मानिसले नयाँ नयाँ खोज अनुसन्धान पनि गरिरहेको हुन्छ। प्रकृति र ब्रह्माण्डमा के छ त, यी तारामण्डलहरूमा के हुन् त भनेर अध्ययन गरिरहेका छन् भने पृथ्वीभित्र के के छ? त्यसो भएर पृथ्वीभित्र अमृत पनि छ, विष पनि छ। यो विषहरू उत्पादन गर्ने पनि यही पृथ्वी जडीबुटी हो, अमृतहरू औषधि उपचार हुने पनि यही पृथ्वी हो। त्यसो भएर भनिएको छ 4 जात 36 वर्ण भनिएको छ। त्यसो भएर यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहले तपाईँहरूलाई दुःख दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापन पछि तपाईँहरूसँग पुनः सम्पर्कमा आउनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले तपाईँहरूलाई नै तपाईँहरूका दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँछौँ। यस्तै तपाईँको जन्मेको साल, महिना, गते, समय र सम्बन्धित जिल्ला बताइसक्नुभयो भने तपाईँको सरकारी जागिर छैन, तपाईँको सन्तानमा समस्या छ, तपाईँ विदेश हुनुहुन्छ, तपाईँको जागिर छ, तपाईँको व्यापार हो, तपाईँ राजनीति गर्नुहुन्छ भन्ने कुराहरू हुन्छ। यो कसरी हुन्छ भन्दाखेरिमा तपाईँको यी 12वटा कोठा हुन्छ नि, 12वटा कोठामा कुन ग्रह कहाँ बसेपछि सरकारी जागिर हुन्छ। सरकारी जागिरको ग्रह भनेको सूर्य ग्रह हो। सूर्य ग्रह कस्तो कस्तो कोठामा बस्यो भने सरकारी जागिर दिन्छ त भन्ने कुरा हुन्छ। चन्द्रमा भनेको लक्ष्मी हो, माता हो। तपाईँ चन्द्रमा कस्तो कोठामा बस्यो भने तपाईँसँग प्रचुर मात्रामा धन कमाई भएको छ त भन्ने कुरो हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमतीको बारेमा।
हजुर, जन्ममिति भन्नुहोस्।
2042 साल
हजुर
12 महिना
हजुर हजुर,
28 गते
समय भन्नुहोस् त।
दिउँसो 3:20
जन्म जिल्ला?
सिन्धुपाल्चोक।
2042 साल 12 महिना 28 गते दिउँसोको 3:20, जन्म जिल्ला सिन्धुपाल्चोक हो।
हजुर हो।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
बिहिबार मेष राशि।
अनि अश्विनी नक्षत्रमा जन्मिनु भएको रहेछ, मेष राशि होइन?
हजुर हो।
थाई जागिर त छैन भन्छ के अरे, क्यार्नु आहा?
सामान्य घरतिरै काम हो।
जागिर हुँदैन भन्यो, ग्रहले ग्रहण दोष रहेछ भाग्यमा, बर्तु विदेशको यात्रा हुन्छ, व्यापार गरे पनि घाटा लाग्छ। अनि छोरा कति छन्? अलिकति छोराको सङ्ख्या कम हो।
हजुर एकजना।
ठिक छ, उहाँको चाहिँ प्रगति ढिलो हुन्छ, अलि चाहिँ ग्रहण दोष रहेछ, उहाँ त भविष्यमा विदेश जानुहुन्छ भन्छ त हजुर।
खोइ
अब छोराछोरी कोहीले लैजान, अब चौथो स्थानमा शनि छ, विदेश जानुपर्छ, 42 वर्षले 40 वर्षको हुनुभयो, उहाँलाई अलिकति नराम्रो ग्रह चलेखा त,
के होला, ठिकै छ छन त अहिले त।
केही स्वास्थ्यमा समस्या आउने भन्छ त। 36 वर्षदेखि 40 वर्षमा बसाई सराई हुने, स्वास्थ्यमा समस्या आउने, टाढा जाने भन्छ त, के हो?
बस्न त उता भक्तपुरतिर बस्छन्।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2042 साल 12 महिना 28 गते बिहिबार परेको छ, अश्विनी नक्षत्र तेर्सो चरण चोबाट नाम उठेको छ, अश्विनी नक्षत्र तेर्सो चरण चोबाट नाम उठेको छ, राशिमा मेष राशि छ, मेष राशि हेर्नु। सिंह लग्नबाट सुरु भएको छ, लग्नको मालिक अष्टमी स्थानमा भयो भने स्वास्थ्यमा समस्या बनिरहन्छ। अब केमा समस्या बन्छ त? वायुजन्य कफ रोगहरू, विभिन्न समय मौसम अनुसारको रोग पनि लाग्छ, स्वास्थ्यमा समस्या बन्छ भनेको छ।
लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थान केतु, भाग्यमा राहु छ। तेर्सो स्थानको केतु भाग्यको राहुले भाग्य उदय ढिलो हुन्छ। सुखी सम्पन्न बन्न ढिलो हुनु, जग्गा जमिन घर प्राप्ति हुन ढिलो हुनु भनेको छ। अब अरू कसैको सासू ससुरा बुढा अरू कसैको नामबाट बनाउनु भयो भने त छिटै होला, उहाँको भाग्य उदय ढिलो हुन्छ। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशको यात्रा हुन्छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनिन्छ। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थान मङ्गलले अल्प सन्तति, पुत्रको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, केही मिन्सहरू खेर पनि जान्छन् भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा बुध र बृहस्पति छ। सप्तम स्थानको बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ प्रगतिमा भनेको छ। बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने मानिसको प्रगति हुन गाह्रो हुन्छ भनेको छ। मानिस मरेर जलाउने ठाउँ अथवा गाड्ने ठाउँमा पिपलको बोटो रोप्यो, त्यो पिपललाई मलजल गर्दै गयो भने दिनमा 2 गुणा रातमा चौगुना दिनहरू छिटो प्रगति पनि हुन्छ भनेको छ। सप्तम स्थानको बृहस्पतिले कपडा दान गर्न मिल्दैन भनेको छ। अष्टम स्थानमा सूर्य छ। अष्टम स्थानको सूर्यले जन्मदिने पिता ससुराको केही स्वास्थ्यमा छिटो समस्या बन्छ भनेको छ। भाग्य स्थानमा शुक्र र चन्द्रमा छ। लटरी डिबी चिट्टा पर्छ, डिपेन्डेन्ट भिसा पनि आउँछ भनेको छ। सुनिश्चित हुन्छ यो भविष्यमा। भाग्य स्थानको चन्द्रमाले 25 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु। भाग्य स्थानको शुक्रले 24 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु। राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र चन्द्रमा चन्द्रग्रहण हुन्छ। चन्द्रग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छ। अब यो चिनाव कुण्डली हेर्दा भाग्यमा चन्द्रग्रहण भयो, भाग्यमा राहु र शुक्र अमात्ययोग भयो, तेर्सो स्थानमा केतु भयो, पूर्ण नागयोग परेको छ। तपाईँले अब केही पनि भएको छैन भन्नुहुन्छ, नसा च्यापिने, बच्चा जन्मिँदा सर्जरी अपरेसन हुने, स्वास्थ्यमा समस्या बनिरहने, मनमा अशान्ति हुने चिनाको कुण्डली हो। ग्रहण दोष भयो भने जन्मदिने मातापिता सासु ससुराको स्वास्थ्यमा समस्या आउँछ, कहीँ लगानी गर्यो भने डुब्छ, आफ्नै बुढाको पैसा कसैले खाइदिन्छ भनेको छ। यो भाग्यमा शुक्र र चन्द्रमा हो, छोराबाट जाने कि छोरीबाट जाने कि आफ्नै बुढाले लाने कि आफै जाने, विदेशको यात्रा सुनिश्चित हुन्छ। लेखेर राख्नु होला। भाग्यमा राहु बसेको छ, 48 वर्षदेखि 58 वर्षमा भइसक्छ, सकभर छिटै होला त्यहाँभन्दा भनेको छ। अहिले तपाईँको मान्छेलाई मङ्गल ग्रह चलेको छ। 36 वर्षदेखि 40 वर्षको समय भनेको अलिकति नराम्रो समय हो। पञ्चम स्थानको मङ्गलले महिनावारी, पेट सम्बन्धी समस्या आउने, घर गृह च्यान्ज हुने, टाढा गएर बस्ने भनेको छ। अब 40 वर्षदेखि 45 वर्षमा बुध ग्रह चल्छ। बुध ग्रहले शुभ फल दिन्छ राम्रो। केन्द्रपति बुधले घर जग्गा जमिन सम्पत्ति। 45देखि 51 वर्षमा शनि चल्छ, त्यतिखेर विदेशको यात्रा पनि हुनसक्छ, नभए 58देखि 68सम्म भइसक्नुहुन्छ। यो चिनाको कुण्डली विदेशी नागरिक हुने, विदेश जाने कुण्डली हो। त्यो लेखिएको कुरा कसैले मेट्न सक्नेवाला छैन। कालसर्पयोगको शान्ति गरे छिटै हुन्छ, नत्र भने ढिलो हुन्छ, विदेश जानै पर्छ, लेखेर राख्नुहुन्छ। यो अब यहीँ सुरक्षित हुन्छ, यो टेलिभिजनमा हेर्नुहोला। 58देखि 68 र 45देखि 49मा विदेशको यात्रा। विदेश नगएसम्म हुँदैन। चौथो स्थानको शनिले विदेशी सकभर विदेशी नागरिक नै बनाउला, नभए विदेश जानै पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू बन्दछन्। किनकि कुनै मानिसको जीवनमा बाल्यावस्थामा भाग्य उदय हुन्छ, कुनैको वृद्ध अवस्थामा हुन्छ, कुनैको वयस्क अवस्थामा हुन्छ र यी ग्रहहरूले दिने फलहरू हो। तपाईँहरूले बल गरेर हुनेवाला छैन। यदि अब बल गरेर हुन्थ्यो भनेपछि, भाग्यमा हुन्थ्यो भनेपछि, भाग्यमा त छ तर कहिले छ, कहाँ छ भन्ने कुरा हो। कहाँ छ, कहिले छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ भाग्यको ढोका र बिहानको निन्द्रा सबै मान्छेहरूलाई खुल्न गाह्रो हुन्छ। त्यसो भएर हामीले एउटा ढोका बन्द भइसक्यो भनेपछि त्यही बन्द ढोका कुरेर बस्ने गर्छौँ, त्यो होइन। जीवनमा बन्द भएको ढोका कुरेर बस्नु भने ढोका खुल्न पनि सक्छ, नखुल्न पनि सक्छ, तर के छ त अर्को ढोका खोल्ने प्रयास गर्नुपर्छ।
एउटा दरबार हुन्छ, वरिपरि पर्खालले घेरेको हुन्छ, तर एउटा ढोकामा सानो चापीले बन्द गरेको हुन्छ, त्यो एउटा सानो चापी हुन्छ। त्यस्तै भाग्य र कर्म पनि त्यस्तै हुन्। कहिलेकाहीँ सानो कार्यले ठुलो सफलता पनि हुन्छ, कहिले जति ठुलो सफलता गरे पनि कार्यमा अवरोध गर्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ, यो पृथ्वीमा तिमी जन्मिसक्यौ भने सतगुण, रजगुण, तमगुण, यो गुणहरू पनि ग्रहबाटै प्राप्त हुन्छ कि। सतगुण भनेको के हो, रजगुण भनेको के हो, तमगुण भनेको के हो? कुनै मान्छे तमगुणी हुन्छ, कुनै मान्छे रजगुणी हुन्छ, कुनै मान्छे सतगुणी हुन्छ। पृथ्वीमा सद्गुणले के प्राप्त गराइदिन्छ, रजगुणले के प्राप्त गर्छ, तमगुणले के प्राप्त गर्छ। र यो आयु मानिसको हुन्छ नि लेखिएको, यो सबै आयु पनि त्यसैमा लेखिएको हुन्छ। तपाईँले मेरो सन्तान, कुनै व्यक्तिले भन्नुहुन्छ मेरो सन्तानलाई फलानु मान्छेहरूले मारिदिया हुन्, मलाई शङ्का लाग्छ भन्नुहुन्छ। तपाईँको सन्तानको चिनाको कुण्डली त्यसरी नै मृत्यु हुन लेखेको थियो भनेपछि अरूको कसरी दोष? तपाईँलाई सन्तान प्राप्ति भयो, सन्तान सुख थिएन, त्यो मानिसको जन्म त भयो, त्यो मान्छेको कर्म त्यसरी नै मृत्यु हुन लेखेको थियो भनेपछि भयो। अनि तपाईँले भनेर हुँदैन। जस्तो पाइलटले म पाइलट पढेँ र म प्लेन दुर्घटना भएर मृत्यु होला भनेर पाइलट पढायो र होइन नि, तर त्यो प्लेन दुर्घटना भएर मृत्यु हुन्छ किन? वायुजन्य दुर्घटना हुन्छ। आकाशमा ग्रहहरू त्यस्तै बनेको हुन्छ, उसको चिनाको कुण्डली त्यस्तै हुन्छ र त्यो प्लेनमा चढ्ने मान्छेहरूको कुण्डली त्यस्तै हुन्छ। त्यस्तै भइसकेपछि 14 अञ्चल 77 जिल्ला स्वदेश विदेशका मान्छेका त्यहाँ भएका चिनाको कुण्डलीमा त्यस्तै योगहरू हुन्छ। त्यस्तै त्यस्तै मान्छेहरूले टिकट काट्न पुग्छ, त्यस्तै त्यस्तै मानिसको यात्रा हुन्छ, त्यस्तै त्यस्तै समयमा फ्याट्ट दुर्घटना हुन्छ। जस्तो एउटै गाडीमा दुर्घटना हुन जान्छ, एउटै गाडीमा दुर्घटना भएको मान्छेको कसैको सबैको चाहिँ हानि नोक्सानी हुन्छ भने कोहीको केही पनि हुँदैन। किन हुँदैन, के कारणले हुँदैन, हुनुपर्ने के थियो भन्ने कुरा हुन्छ। उसको हुने योग थियो, तर उसलाई अहिले नराम्रो ग्रह चलेको थिएन, राम्रो ग्रह चलेको थियो, बच्यो, तर अर्कोचोटि त्यो उसको त्यसरी नै दुर्घटना हुँदैछ है भन्ने कुरा हुन्छ। त्यसो भएर यी के हुन् भन्दाखेरिमा हामीले भन्ने गर्छौँ, हाम्रो केही घर जग्गा जमिन कसैले हानि नोक्सानी पुर्याइदियो भनेपछि ल फलानाले यस्तो गरिदियो भन्छ। किनकि तपाईँका चिनाका कुण्डलीमा त्यस्तै दिन दशा ग्रहहरू थिए, तर तपाईँको त्यस्तै बन्न गयो, त्यस्तै परिणत हुन गयो। तपाईँले त्यसलाई बुझ्नु भएन, समयलाई बुझ्नु भएन, समयलाई चिन्नु भएन। त्यसो भएर समयअनुसारको मानिसले कर्म गर्न जानेन, समयअनुसार मानिस परिवर्तन हुन सिकेन भने आफू पनि गयो, अर्कालाई पनि लान्छ कि हो। त्यसो भएर जबसम्मको तपाईँको विचार सिद्धान्त र तपाईँका दिन दशा ग्रहहरू मिल्दैनन् नि, तबसम्म त्यो मानिससँग सम्बन्ध जोडिँदै जोडिँदैन। तपाईँसँग दिन दशा ग्रहहरू उसँग मिल्दाजुल्दा छन्, राशि फरक छ, जन्ममिति फरक छ, तर तपाईँका दिन दशा ग्रहहरू मिल्दाजुल्दा छन् भने मात्रै तपाईँको सम्बन्ध कायम हुन्छ, सम्बन्ध जोडिन्छ र तपाईँको जोडिएको सम्बन्ध के हुन्छ, दिगो दीर्घायु हुन्छ। अब लामो समयसम्म एउटै सम्बन्ध थियो तर बिचमा बिग्रिन जान्छ, फेरि टुटफुट हुन जान्छ। किन? तपाईँहरूलाई नराम्रो ग्रहहरू चल्छ अनि तपाईँहरू टुटफुट हुन जानुहुन्छ। जस्तै देख्नु न, विभिन्न पार्टीहरू विभाजन भइरहेका छन् त, तिनीहरू किन त्यस्तो भइरहेको छ भन्दाखेरि उनीहरूलाई नराम्रो ग्रह चलेको छ। राम्रो ग्रह चल्दाखेरि एकीकृत हुने, नराम्रो ग्रह चल्यो भने के हुन्छ भने टुटफुट हुने हो। त्यस्तै के हुन्छ भन्दा केही चिजवस्तु पनि लामो समयसम्म टिक्दैन कि, बिग्रिन्छ, टुटफुट हुन्छ, पुरानो हुन्छ, मैलो हुन्छ, धुलिन्छ, फुट्छ, टुट्छ, त्यस्तै हो। त्यसो भएर के हुन्छन् भन्दा तपाईँले हिजो गर्दाखेरि, कर्म गर्दाखेरि अथवा कुनै सङ्गठन, कुनै व्यापार व्यवसाय अथवा केही कर्म गर्दा त कहिल्यै केही नहुने भनेर बाचा गरेको हो नि, तर बिचबिचमा अवरोध गर्नुहुन्छ किन हो? त्यसरी तपाईँहरूको चिनाकै कुण्डलीमा हुन्छ र तपाईँले फरक विचार, फरक मत, सिद्धान्त, फरक कुराहरू उठाउनु पर्ने, द्वन्द्व हुनुपर्ने, झगडाहरू हुनुपर्ने, टुटफुट हुनुपर्ने, छुट्टिनुपर्ने हुन्छ। त्यसो भएको कारण तपाईँले सन्तान जन्माइसक्नुभयो, त्यो सन्तान जन्माइसकेपछि छोराले बिहा गरेर छुट्टिएला भन्ने सोध्नुहुन्छ? सोध्नुहुन्न। तर उसको ग्रहहरू बन्दै जान्छ र ऊ चाहिँ छुट्टिएर अलग बन्दै जान्छ। त्यसो भएर अहिले तपाईँको सन्तान छन्, तपाईँ गरिब हुनुहुन्छ, भोलि बिहान डिबी चिट्टा पर्छ, तपाईँ अमेरिका गएर बस्ने पनि हुन्छ। त्यो कल्पना तपाईँले गर्नुभएको छ र छैन नि? हो। त्यसो भएर कति व्यक्तिको त्यस्तो पनि भएको छ। त्यो कसरी हुन्छ त? चिनाको कुण्डलीमा तपाईँले त्यो कर्म लिएर आउनुभएको छ, तपाईँलाई सुनिश्चित दिन्छ फल। त्यसो भएको कारणले के हुन्छ भने यी अवसरहरू पनि हुन्छन् र तपाईँको कर्म पनि हुन्छन् र तपाईँलाई फल प्राप्त गराइदिने योगहरू पनि बनेको हुन्छ। त्यसो भएर यी ग्रहहरूले दुःख दिए भने पृथ्वीमा सूर्य भनेको गाई हो, गाई दान गर्नु, सुन दान गर्नु, मणि दान गर्नु भन्छ। मणि भनेको रातो हुन्छ। चन्द्रमा भनेको लक्ष्मी हुन्, सेतो हुन् भनेको सेतो फुल, सेतो अक्षता, सेतो टिको, सेतो वस्त्रहरू, शङ्खहरू। त्यसो भएर त्यो ग्रहको पनि भोग र भाग्य छ कि। चन्द्रमा सेतो भएको हुनाले सेतो शङ्ख बजाउनु, सेतो टिकोले सेतो पूजा गर्नुहोस्, दही दुधले चामलले भन्छ, सेतो टिकोले। मङ्गल ग्रह भनेको दक्षिण दिशातिर हेर्छन्, दक्षिण दिशातिर हेर्ने सेनादि ग्रह भएर शक्तिशाली ग्रह हुन्, कीर्ति कार्य हो। त्यसो भएर मङ्गल ग्रहले राता फुल, रातो अक्षता, रातो टिकोले पूजा गर्नुहोस्, गणेश भगवान हुन् भनिन्छ। बुध ग्रह भनेको विष्णुको अवतार हो, विष्णु भगवानलाई पुज्नुहोस् है भनेको छ। अब बृहस्पति भनेको ब्रह्माजी अथवा चाहिँ कुबेर देवता अथवा बङ्गालामुखी अथवा चाहिँ लक्ष्मी अथवा दोस्रो राजाकारक ग्रह हो। बृहस्पति ग्रहले पहेँलो फुल पहेँलो अक्षताले टिक पूजा गर्नुहोस्। विद्या भनेको, बुद्धि भनेको, धन भनेको, सम्पत्ति भनेको, पहेँलो वस्त्र भनेको भनिन्छ। बृहस्पति भनेको जुपिटर कारक ग्रह हो, आकाशमा सबैभन्दा ठुलो ग्रह। यो पृथ्वीमा सबैभन्दा ठुलो जीव प्राणी के छ त? हात्ती छ। त्यसो भएर बृहस्पतिको हात्तीमा चढेकी लक्ष्मी हुन्छ। बुध ग्रह भनेको भाग्यकारक ग्रह र बुध ग्रह के हुन्छन् त? सिंहमा चढेकी लक्ष्मी हुन्छ। यो सिंहमा चढेकी लक्ष्मी किन बनिन्, कसरी बनिन् त, कसले बनाए त? हात्तीमा चढेको पृथ्वीमा हात्ती जनावरको उत्पत्ति किन भयो, कसले बनायो त? शुक्र ग्रह, शुक्र भनेको सेवा, सुविधा, माया, प्रेम, स्नेह, जस्तो घोडा। यो घोडा कसरी उत्पन्न भयो, किन उत्पन्न भयो, कसले बनायो? परापूर्व कालमा सत्ययुगमा के छ घोडाका सवारी साधनहरू थिए, यस्ता बाइक गाडी प्लेनहरू उत्पादनै भएको थिएन, विकास भएकै थिएन। त्यसो भएर यो शुक्र भनेको सेवा सुविधा हो, माया प्रेम स्नेह हो। त्यसो भएर बाइक गाडी वाहन दुर्घटना शुक्र ग्रह। शनि ग्रह भनेको के हो त? शनि भनेको कुकुरको जन्म कसरी भयो, किन भयो? बिरालाको, कुकुरको, भैँसीको, कागको, गिद्धको, गरुडको किन जन्म भयो? त्यो जन्म हुनुपर्ने कारण के थियो? तपाईँले कतै युट्युबमा भेट्नुहुन्छ होला नि, कागमा चढेका लक्ष्मी हुन्छन्, गिद्धमा चढेकी हुन्छन्, भैँसीमा चढेको हुन्छ, भैँसी यमराज हो। शनि ग्रहले त मानिसको जन्म त गरायो, तर मृत्यु पनि शनि ग्रहले गराउँछ। कसरी जन्म गराउने र कसरी मृत्यु गराउने शनि ग्रहको खेल हुन्छ, जसलाई यमराज भनिन्छ। राहु केतु भनेका के हुन् त? यी सर्पहरू किन उत्पन्न भयो? यी जनावरहरू, बाँदरहरू, हात्ती, गैँडाहरू, कुकुरहरू, बटुक भैरवहरू किन भए? राहु केतुले गर्दाखेरि भयो। हामीले तपाईँलाई भन्छ नि, तपाईँलाई जनावरबाट डर छ, तपाईँलाई कुकुरले टोकेको हो कि बाँदरले टोकेको हो कि सर्पले टोकेको हो कि तपाईँलाई छालाको समस्या छ भन्छौँ, किन भन्छ? त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि यी सबै पृथ्वीमा रहेका जीव जन्तुहरूको प्राणी भोग। त्यसो भएर शनि ग्रहले त के हो भन्दा सबैभन्दा कठोर, जसले कठोर मिहिनेत र परिश्रम गर्छ उसले फल त पाउनुपर्छ। त्यस्तै यी ग्रहहरूले, शनि ग्रहले अरू ग्रहले भन्दा कठोर तपस्या, ध्यान मनन गरे। अनि शङ्कर भगवान भनेको परम पिता भनेको को त? पिता भनेको बुवा, पिताको बुवालाई परम पिता।
शङ्कर भगवानले गएर शनि ग्रहलाई सोधे, तिमीले कठोर परिश्रम र मिहिनेत गरेका छौ, यस्तो पृथ्वीमा तपस्या र त्याग कसैले पनि गर्न सक्दैन। तिमी खाना नखाइकन यति हजारौँ लाखौँ वर्ष तपस्या गर्यौ, तिमीलाई के चाहन्छौ भन भनेर शङ्कर भगवानले सोधे सत्ययुगमा। सोद्धाखेरि शनि ग्रहले भने, हे परम पिताजी, तपाईँले मलाई शक्तिशाली बनाउनुहुन्छ भने मेरो पिताजी त सूर्यग्रह एउटा राशिमा एक महिना मात्रै बस्नुहुन्छ, तर म पिताभन्दा ठुलो बन्न पाउन्न भन्दाखेरि शङ्कर भगवानले ल तिमीहरू पिताजी होइन, तिमी संसारमा ग्रहहरूभन्दा सबैभन्दा शक्तिशाली, एउटा राशिमा 30 महिना बस्नु, मानिसको कसरी कसरी जन्म हुन्छ र त्यो मानिसको मृत्यु कसरी हुन्छ र त्यो मृत्यु भइसकेपछि पनि त्यसले कुन जीव प्राणी आत्माको भोग्नुपर्छ त्यो सबै तिमी भनेर वरदान दिइसकेपछि शनि ग्रह एउटा राशिमा 30 महिना बस्छ सबैभन्दा धेरै। र पृथ्वीमा मानवको जन्म त यसरी भयो र उसले के के गर्छ भने मृत्यु बढिसकेपछि ऊ के आत्मा बन्छ त भन्ने कुरा आत्माको सबै अध्ययन गर्ने भएर शनि ग्रहलाई ठुलो मानिन्छ। दुष्ट कष्ट हैरानीमा दिनेमा शनि ग्रह मानिन्छ। त्यसो भएको कारणले शनि ग्रहलाई ठुलो मानिन्छ। जसले शनिको नाम लिन्छ, जसले शनिको पूजापाठ गर्छ, उसको चाहिँ फलिफाप हुन्छ, शास्त्रमा भनिएको छ। जो शनिबार घर छोडेर जान्छ फर्केर आउन गाह्रो हुन्छ, जो शनिबार घर आउँछ सुख सम्पन्न हुन्छ। त्यसो भएर जसले शनिबारको दिन जौ, तिल, कुश, भेली, सक्खर, चिनीले पूजा गर्छ, कालो वस्त्र चढाउँछ, जौ तिलले पूजा गर्छ, ऊ सुखी सम्पन्न हुन्छ भनेको छ। कहाँ पूजा गर्ने त, केलाई पूजा गर्ने त? पिपललाई पूजा गर्ने विष्णु भगवान हुन्। अब जनावरलाई, गाईलाई पूजा गर्नुहोस्। त्यसो भएको कारणले यो सबै के हुन्छ भन्दा तपाईँहरूकै चिनाको कुण्डलीमा योगहरू बन्ने हो। त्यसो भएर संसारमा सबैभन्दा लामो समयसम्म रहने र एउटै राशिमा 30 महिना बस्ने शनि ग्रह। एउटै राशिमा 30 महिना बसेर त राजालाई विक्रमादित्यलाई शनि चलो र उनले पूजापाठ गर्न थालेर त शनि ग्रहले 30 महिनामा राशि परिवर्तन गरौँ। अब उनले पूजापाठ पनि नगरेको भइदिए अझ कति वर्ष पो बस्थ्यो, 10 वर्ष बस्थ्यो कि 5 वर्ष बस्थ्यो कि 2 वर्ष बस्थ्यो कि। त्यसो भएर त्यति मात्र होइन, ज्योतिषी अध्ययनमा तपाईँको चिनाको कुण्डलीमा 9वटा ग्रह मात्रै छन्, तर अरू ग्रह पनि छन्, अरुण वरुण ग्रहहरू पनि छन्, अरुणी वरुणी ग्रह पनि छन्। अरुणी वरुणी ग्रह एउटा राशिमा 64 वर्ष, 184 वर्ष, 164 वर्ष रहन्छ एउटा राशिमा। यो पृथ्वीमा मानिसको 164 वर्ष बाध्य बाध्य नै त्यसो भएर अध्ययन गरिँदै। त्यसो भएको कारणले के हुनु भन्दाखेरिमा हरेक समय पद्धतिमा सूर्यग्रहले पनि राशि परिवर्तन गरिरहन्छ। अहिले कार्तिकको महिना सूर्यग्रह निचो भएर तुला राशिमा बसेका छन्। अब तपाईँ बिहान 6-7 बजे जन्मिनु भने लग्न स्थानमा 1मा आएर 7 अङ्क हुन्छ, लग्नमा आएर बसेका हुन्छन् सूर्य। अब लग्नमा बस्यो भने के हो, नीच राजयोग भयो। नीच राजयोगले के हुन्छ, राजासमानकै बनाउन खोज्छ, तर सूर्य निचो छ। त्यसो भएर कार्तिकको महिना जन्मिने सूर्यग्रह निचो हुन्छ, सरकारी जागिर नै हुँदैन भन्ने कुरो होइन। मजासँग बकाइदासँग सरकारी जागिर पनि हुन्छ, तर कसरी हुन्छ त? सूर्य निचो हुँदैमा हुने हो र? होइन। त्यसो भएर कति गते जन्मिने मान्छेको कस्तो हुन्छ? अब 1-2 गते जन्मिने मान्छेलाई के असर गर्छ, 28-29 गते जन्मिने मान्छेलाई के असर गर्छ? त्यति मात्र होइन, यो ग्रहहरू के हुन्छन् भने मृत हुन्छ, वृद्ध हुन्छ र बालक हुन्छ, युवा हुन्छन्, प्रौढ हुन्छन्। यो ग्रहको डिग्री हुन्छ। तपाईँ कति कति जन्मिनु भने त्यहाँ कति डिग्रीको कोण बनाएको छ भन्ने कुरा हुन्छ चिनामा। त्यो चिनामा कोठाहरू हुन्छन्, अकला विकला यति डिग्री, 50, 52, 30, 20, 25, 56, त्यो डिग्री हुन्छ नि त्यहाँ। त्यो किन हो, कुन कुन नक्षत्र ग्रहहरू कुन कुन नक्षत्रमा थिए, कस्ता थिए भन्ने कुरा हुन्छ त्यहाँ। 9वटा नक्षत्र हुन्छ, 9वटा ग्रहको, अनि राहु र केतु। यो त्यसो भएर तपाईँको यो चिनाको कुण्डली बनेको हुन्छ कि। अब हामी त के गर्छौँ भने चिना बनाउन गाह्रो मान्छौँ, सन्तान जन्माइयो, पार्टी पेलेस भोज भतेर बस, घर जग्गा जमिन धरौटी राखेर खानुपर्ने हो कि आफ्नै गहना बेचेर खानुपर्ने हो कि, त्यस्तो हुन्छ। कस्ता दिन दशामा आयो यो मान्छे, कस्तो होला, के होला भविष्यमा, के छ, कस्तो नक्षत्रमा जन्मियो, अल्प आयु छ कि पूर्ण आयु छ कि मध्यम आयु छ कि भोलि बिहान मातापिताबाट टाढा बस्ने छ कि केही समस्या छ कि, हामी त्यतातिर कहिले पनि जाँदैनौँ कि। किनभने त्यो प्रकृतिले, त्यो समयले तर यो कलियुगले त्यतातिर जान दिँदैन तपाईँहरूलाई। तपाईँहरूलाई के गर्न जान्छ? खर्च गर्नतिर, बढी हानि नोक्सानी गर्नतिर मान्छेलाई प्रकृतिले पनि त्यतैतिर लैजान्छ कि हो। त्यसो भएर समय पद्धति हुन्छ र त्यो समय पद्धति अनुसार तपाईँका विभिन्न दिन दशा ग्रहहरू बन्छ र हुन्छ। त्यसो भएर तपाईँहरूलाई के गर्छ? ग्रहले नै दुःख कष्ट हैरानी स्वदेश विदेश सरकारी जागिर समस्याको विषय बनाउँछ। ग्रहले धन सम्पत्तिले काम गर्ने होइन, ग्रहले काम गर्छ। छ भने बन्छ, छैन भने आएको पनि जान्छ। यस्तै अन्त दशैं आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टश्री दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा, स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा, पढाइ लेखाइको बारेमा, विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जो कोहीको पनि जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दको रक्षा गरून्। नमस्कार, धन्यवाद।